एभ्रिवान, सबैजनालाई गुड मर्निङ है। अहिले चाहिँ मेरो भ्लग स्टार्ट गर्दा 10:30हरू भइसकेको छ है। अन्त तपाईँहरू के कस्तो हुनुहुन्छ? सायद सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला। म त भर्खर नुहाइधुवाइ गरिसकेको हो। अन्तखेरि तपाईँहरूलाई याद भइरहेको छ, त्यो अस्ति फेरि पनि एट्याक भइरहेको छ है। त्यसको लागि सबैजनाले अब के के भइरहेको रहेछ है। मैले त अस्ति न्युजमा देखेको हो, अस्तिको दिन भन्दा पनि हिजो कि कहिले मात्रै देखेको होला हौ सायद। अन्त मेरो चाहिँ भाइ छुट्टीमा आउँदै थियो है, दादा त आइपुग्न आँटिसक्यो होला सायद है। अन्त त्यसको चाहिँ बिचरा टिकटै क्यान्सल, टिकट त के छुट्टी नै क्यान्सल भएछ है। पुरा मिस गरिरहेको छु। अन्त हामी चाहिँ 26 तारिक चाहिँ के थियो भन्दा चाहिँ तपाईँहरूलाई थाहै छ, म जोरबङ्गला गइरहन्छु है। जोरबङ्गला चाहिँ मेरो दिदीको चाहिँ छोराको चाहिँ छेवार थियो नि त हो। अन्त त्यहाँनिर आउने उयो थियो, तर भएन बिचराको हो, क्यान्सल भयो। अन्त तपाईँहरूलाई चाहिँ म के देखाउनु लागि भिडियो गरेको भन्दा चाहिँ आजको दिनमा चाहिँ भालु 100 रुपिसमा किनेको मैले यो हो। अन्त पुरा छान्नु चाहिँ पर्छ हो, तर राम्रो राम्रै पाउँछ, तपाईँहरूले दामी नै पाउनु सक्नुहुन्छ। यसको मेरो भालुको नाकै बाङ्गो भइरहेको छ, ए, अहिले त सिधा भयो। अलिकति बाङ्गो भए पनि क्युट खालके छ हो, त्यही भएर चाहिँ मैले किनेको मन परेर हो। अन्त के अरे है, तपाईँहरूलाई चाहिँ अहिले अब रेडी सेडी भइसकेर मात्रै देखाउने छु। अन्त म त आज चस्मा बनाउनु जानुपर्ने थियो, दाँत पनि दुखिरहेको छ अस्तिदेखिको, तपाईँहरूलाई भनिरहेको थिएँ है। दाँत चाहिँ बनाउनु जानु चाहिँ भ्याएको छुइनँ। अन्त ए दाँत बनाउनु अरे, चस्मा बनाउनु चाहिँ जानु भ्याएको छुइनँ। अस्ति पनि गयो, फेरि मन परेन, फेरि पैसा पनि थिएन हो। अन्त पैसा थिएन भन्दा पनि पैसा त छ, राखिरहेको पैसा होइन, त्यो युज गरेर चाहिँ अब उयो अब चस्मा बनाऊँ भनेर सोचिरहेको छु। चस्मा फेरि अर्को प्रब्लम पनि भयो है, समस्या चाहिँ के के होला, दाँत पनि दुखिरहेको छ हो। अब त ठुलो भइसक्यौँ होइन, घरमा माग्नु पनि अप्ठ्यारो हुन्छ। अब फेरि अहिले तपाईँलाई थाहै छ कमानको अवस्था कस्तो छ भनेर होइन। अन्त तपाईँहरूलाई थाहै छ हो, त्यो कमानको अवस्था कस्तो छ भनेर। अन्त के गर्नु, अब आमाहरू पनि अर्को जग्गा काम गर्नु जानुहुँदैछ हो। अन्त त्यस्तो छ जिन्दगी चाहिँ। अब त पैसा कमाउने भएपछि त आमाहरूलाई माग्नु पनि त अप्ठ्यारो हुन्छ घरमा हो। पैसा त के, अब बिहा गर्ने उमेर भइसक्यो भनौँ न हो। त मैले छेवारको कुरा गरेको थिएँ, त्यसमा तपाईँहरूलाई थाहै छ है, क्यान्सल भयो हो बिचरा त्यसको। तर म चाहिँ मर्निङ ड्युटी गरेर मात्रै जानेछु, किनभने मेरो चाहिँ आफ्टरनुन ड्युटी छ, अर्को दिदी छुट्टी बसिरहनु भएको छ है। तर मैले चाहिँ सौभाग्यलाई चाहिँ मिलाएर चाहिँ मर्निङ गरेर चाहिँ जाने, 12-1 बजीतिर चाहिँ जान्छु ल भनेर कुरा गरिरहेको छु हो। होप सो राम्रो हुन्छ होला है। फेरि 26 तारिक स्याटरडे कि सन्डे के परेको छ थाहा छैन हो। 26 तारिक स्याटरडे परेको रहेछ हो। र पनि उनीहरूलाई पनि सिकाउनु पर्छ होइन, अब गर्नु त पऱ्यो। अन्त ठिकै छ, गरोस्। र अब के भन्नु भन्दाखेरि चाहिँ, अन्त अहिले तपाईँहरूलाई अहिले भेट्ने छु ल। अलिक दाँत दुख्यो, मैले त्यो ओट्स बनाउनु आँटेको छु हो, त्यो ओट्स खान आँटेको। अन्त मेरो रुमको अवस्था त देखिहाल्नु भएको छ, पानी एक ट्रिप सकिएर पनि फेरि अहिले भरे अब राति छिटो आयो भने चाहिँ जानुपर्छ, तर टाइमिङ उयो हुन्छ। तर भोलि अब एक दुई दिन आफ्टरनुनको आफ्टरनुन छ हो। अन्त अहिले जान्न, अब भोलि मात्रै। सो अहिले भेट्ने छु ल गाइस। ओ गाइस, अहिले चाहिँ म फिलहाल बजार पुग्न आँटेँ। आफ्टर that तपाईँहरूलाई गोर्खे हाट देखाउने छु आजको। सो अहिले चाहिँ म यहाँनिर यो रोडमा पेसोक हुँदैछु है। अब किनभने किन गएको बजार भन्दा चाहिँ मेन कुरो चाहिँ थियो त्यो दादाको दबाई हो, ग्यासको दबाई त्यो दिनु छ। र देखाउँछु अहिले तपाईँहरूलाई गोर्खे हाट। सो यो गाइस, यहाँबाट चाहिँ गोर्खे हाट स्टार्ट भयो। मेरो क्यामेरा अलिकति मिलेको छैन है, यहाँनिर अलिकति हालिदिँदैछ अर्ग्यानिक सब्जीहरू चाहिँ। क्यामेरा मिलाउँदा मिलाउँदा भयो है।
अन्तखेरि यहाँनिर चाहिँ मैले चस्मा हेर्दै थिएँ। यहाँनिर ऊ सामानहरू के के लानुहुन्छ भन्नुहुँदैछ है। अन्त मैले यहाँ हेर्दाखेरि चाहिँ यहाँनिर चस्मा दोकान थियो होइन, त्यहाँनिर मैले हेर्दै थिएँ, यहाँनिर छ हो। अन्त अब होप सो म किन्ने छु है। अन्त अब यहाँ सो गाइस, तपाईँहरूलाई चाहिँ थाहै छ, हाम्रो दार्जिलिङमा चाहिँ अहिले एभ्री थर्सडे चाहिँ यहाँ गोर्खे हाट लाग्दैछ है। कतिजना मान्छेहरूले दोकान खोल्नु भएको छ, कतिजनाले खोल्नु भएको छैन। यो चाहिँ सिजन लाग्दैछ अब अहिले है, त्यही भएर टुरिस्टहरू पनि पुरै छ हो। अन्त यहाँनिर दामी दामी ब्यागहरू पनि रहेछ नि त, पितुर्के पितुर्के सानो सानो हेर्नु, क्युट क्युट परेको है। अन्त यहाँनिर चाहिँ दामी चटपटे पाउँछ। यो त चाहिँ गइनँ किनभने यहाँ पुरा भिड छ, भिडियो बनाउनु पनि अलिकति असुबिस्ता भयो। चेप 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 परिरहेको छ मान्छेहरू, यति बिघ्न क्राउड छ यहाँनिर। एभ्री थर्सडे त यहाँनिर यत्तिकै हो, एभ्री डे नै यस्तो हुँदैछ अहिले, एभ्री थर्सडे हो। यहाँनिर धुपहरू पनि बेच्नु हुँदै रहेछ हो। अन्त आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई के छ भन्दा चाहिँ गोर्खे हाट, यहाँनिर चाहिँ दबाई पनि रहेछ। यो चाहिँ हामीले भुँडी दुख्दा खान्छौँ है। यो यस्तो हातले बनाउनु भएको टोकरीहरू पनि रहेछ हो। अन्त यस्तो दामी दामी छ यहाँनिर चाहिँ हो। मान्छे त एकदमै भिडको साथमै छ। अन्त दादालाई चाहिँ भोक लाग्यो भन्नुहुँदै थियो नि त हो। अन्त मैले चाहिँ यहाँ मोमो खानु लगेको, उता साइड लगिदिउँ भनेको थिएँ हो, तर त्यता साइड चाहिँ पुरा भिड भएको कारणले गर्दाखेरि चाहिँ त्यता साइड गइनँ, यो साइड उकालो आउँदैछु है। यो उकालो चाहिँ यति दामी दामी सामानहरू छ हेर्नु, यहाँ तामाको सामानहरू पनि छ, तामा पित्तल के के को छ होइन। यहाँनिर चाहिँ ह्यान्डमेड अचारहरू के केहरू बेच्नु हुँदै रहेछ। अन्त तपाईँहरूलाई म एउटै कुरो देखाउँछु ल, अझै दामी दामी छ यहाँ। मेरो क्यामेरा पुरा हल्लिँदैछ, यहाँ पुरा मान्छे हिँड्नु अप्ठ्यारो भइरहेको छ। यहाँनिर चाहिँ ह्यान्डमेड त्यो टोपी बनाउनु भएको रहेछ हो। अन्त यहाँनिर चाहिँ हामी उकालो लाग्दैछु। अभिकेश दादा पनि छ आज चाहिँ मेरो भिडियोमा है। उसलाई चाहिँ मैले उसको चाहिँ ड्युटी सक्न आँटेको थिएछ र त एकछिन मसँग साथी जाइदिउँ न भनेर चाहिँ आएको है। अन्त अब हामी चाहिँ यहाँबाट निक्लेको। यहाँनिर चाहिँ हेर्नु ल, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ हाम्रो अर्ग्यानिक सब्जीहरू बेच्नुहुन्छ। अहिले काँक्राको सिजन पनि आइसकेछ है। कतिपय ठाउँहरूमा त दामी दामी काँक्राहरू पुरा फलिसक्यो होला सायद हो। अन्त हाम्रोमा चाहिँ यहाँ भर्खर भर्खर देख्दैछु मैले चाहिँ हिजो आज। त्यो पनि यहाँ गोर्खाहाट आएर मात्रै देखेको। मेरो यो गोर्खाहाट आउने कारण चाहिँ के थियो भन्दा चाहिँ आज चाहिँ खासमा त्यो दादाको सामान पठाइदिनु थियो र चाहिँ यताबाट आउनु पर्यो हो। अन्त तपाईँहरूलाई चाहिँ म यहाँनिर दामी मोमो पाउँछ देखाउँछु ल। यो दादाकोमा यो टोपी लगाइराख्नु भएको छ नि, नेपाली टोपी, त्यहाँनिर पारी टोपी लगाइराख्नु भएको दादाकोमा चाहिँ यहाँ मोमो किनेँ। यो दादाकोमा चाहिँ पहिला पनि हामीले चौरस्तामा ब्याक साइडमा परनिर पाउँथ्यो नि त, चौरस्ता भन्दा पनि हाम्रो चौरस्ता। यहाँनिर चाहिँ यति दामी चटपटे पाउँछ, तलको भन्दा पनि मिठो लाग्छ। यहाँ आन्टीलाई चाहिँ अलिकति हल्का स्लोमोमा पारिदिएको, किनभने दामी बनाउनु हुँदै थियो नि त हो चटपटे। हात पनि एकदमै सफाइ छ, यी ग्लोभ्स सोभ्स लगाएर बिचराहरू है, मेहनत भन्ने कुरो कति गर्नुपर्छ है। सो गाइस, आजको मेरो गोर्खेहाटको भिडियो चाहिँ यति नै। गाइस, तर तपाईँहरूलाई आज चाहिँ म डल्लै देखाउन सकिनँ, किनभने दिनको पुरा जाम भयो। त्यहाँ यतापट्टि त मासु दोकानपट्टि त जानै सकिनँ हो। यहाँ चटपटे त किनिरहेको छु गिलो हो। अन्त म र दादाले मोमो चाहिँ खायौँ हो। आज अभिकेश दादालाई घुमाउनु ल्याइदिएको गोर्खेहाट, बिचराले चिन्दैन। त तपाईँहरूलाई त्यस्तो साह्रो त देखाएको छुइनँ आज मैले, भिडियो सानो बनाएको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा लेखिदिनु होला। अनि आजको मेरो भिडियो यति नै।